साथीहरू नमस्कार। Smart Gen Finance and Digital हबद्वारा प्रस्तुत गरिएको स्टक एनालाइसिस ट्युटोरियल च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। मैले आज नेप्से निर्वाचन पछाडिको 4 कारोबार दिनमा नेप्सेको अवस्था कस्तो रह्यो भन्ने कुरा टेक्निकल एनालाइसिसद्वारा यहाँहरू समक्ष लिएर आएको छु र आज मैले विभिन्न टाइम फ्रेममा नेप्सेमा महत्त्वपूर्ण इन्डिकेटरहरू लगाएर एनालाइसिस गरेर यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। यो नेप्सेको टेक्निकल एनालाइसिस गर्नुभन्दा अगाडि आजको मार्केटको अपडेट भौँ, त्यसपछि म तपाईँहरूलाई नेप्सेमा विभिन्न महत्त्वपूर्ण इन्डिकेटरका आधारमा मल्टिपल टाइम फ्रेममा मल्टिपल इन्डिकेटरहरू लगाएर एनालाइसिस गरेर देखाउनेछु। अब चुनाव पछाडि 4 कारोबार दिनमा नेप्सेको अवस्था कस्तो रह्यो र अब भोलिको अवस्था नेप्से कता जाला, घट्ला या बढ्ला, के सङ्केत दिइराखेका छ विभिन्न इन्डिकेटरहरूले, महत्त्वपूर्ण इन्डिकेटरहरूले कस्तो सङ्केत दिएको छ भनेर फेरि म तपाईँहरू समक्ष एनालाइसिस गर्नेछु। त्योभन्दा अगाडि यहाँहरूलाई आजको बजारको सामान्य समरी गरौँ, अपडेट गरौँ, त्यसपछि म एनालाइसिसमा प्रवेश गराउनेछु। साथीहरू, आज नेप्से हेर्नुहोस् त 23.87 अङ्कको वृद्धि भयो, 0.85% हो यो भनेको। नेप्से सुरुवाती समयमा सुरुको 10 मिनटमा केही घट्ने प्रयास गरेको थियो। यस कारणले गर्दा नेप्से आज पनि फेरि घट्छ कि, हिजो र अस्तिको घटाइलाई निरन्तरता दिन्छ कि भन्ने लगानीकर्ताहरूमा एउटा निराशा छाएको जस्तो देखिन्थ्यो। त्यस पछाडि फेरि लगत्तै 11:35 मिनटसम्म घट्ने प्रयास गर्यो। फेरि अलिकति सेलरहरू हाबी भइसकेपछि फेरि लगभग 12:15 मिनटको समयमा अलिकति घट्ने प्रयास गरेको थियो। त्यो समयमा 12:15सम्म अलिकति बायर र सेलरहरू बिच चाहिँ एउटा चाहिँ तानातान जस्तो अवस्था सिर्जना भएको थियो आज 12:15 बजेको टाइमसम्म चाहिँ। त्यस पछाडि निरन्तर माथि बढ्ने प्रयास गर्यो, बढ्यो निरन्तरता। त्यसपछि लगानीकर्ताहरूमा हौसला एकदम छायो। यो अवस्थामा आज 13 अर्ब 55 करोडको भोल्युमसहित आखिरीमा अन्त्यमा नेप्से 23.87 अङ्कको वृद्धिमा बन्द भयो, जुन चाहिँ 0.85% हो। अब सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दा आज hotel and tourism, non life insurance र अदर इन्डेक्स बाहेक बाँकी सबै सेक्टरहरू आज हरियाली रहे र त्यसमा पनि ब्याङ्किङ सेक्टरको अत्याधिक वृद्धि रह्यो। आजको यो ब्याङ्किङ सेक्टरको वृद्धिले पनि एउटा मार्जिन कारोबारको लागि चाहिँ मान्छेहरूको अट्र्याक्सन भएको हो कि जस्तो देखिन्छ, किनभने ब्याङ्किङ सेक्टरहरू विगत लामो समयसम्म त्यति भोलाटाइल हुँदैन थियो। पछिल्लाका कारोबार दिनहरूमा ब्याङ्किङ सेक्टरहरूको भोलाटाइल राम्रो भइरहेछ भनेको यसको वृद्धि छ। यो मार्जिन कारोबारमा सबै ब्याङ्किङ सेक्टरहरू, कमर्सियल ब्याङ्कका सबै ब्याङ्कहरू चाहिँ यो मार्जिनलाई कारोबारमा यो योग्य छन् धितो कारोबारमा चाहिँ। त्यस कारणले पनि यसमा चाहिँ मागहरू अलिकति डिमान्ड बढेको भनेर देखिन्छ पछिल्ला कारोबारहरूको दिनमा। आज वृद्धिका आधारमा हेर्ने हो भने कमर्सियल ब्याङ्क चाहिँ 2.02% को वृद्धि रह्यो, डेभलपमेन्ट ब्याङ्क 1.82, फाइनेन्स इन्डेक्स चाहिँ 1.3, होटल एन्ड टुरिज्म चाहिँ 0.35%को गिरावट रह्यो होटल एन्ड टुरिज्ममा। त्यसै गरी हाइड्रो पावर इन्डेक्समा हेर्दाखेरिमा 1.10%को वृद्धि रह्यो। इन्भेस्टमेन्ट इन्डेक्समा पनि 1.14% रह्यो। यावत तरिकाले हेर्न सक्नुभयो तपाईँहरूले। यसै ट्रेडिङ इन्डेक्समा पनि पछिल्ला दिनहरूमा ट्रेडिङ इन्डेक्समा गिरावट अलि बढी थियो, आज यसमा पनि अलि हरियाली भयो। तर नन लाइफ इन्सुरेन्स र अदर इन्डेक्समा पनि आज रातो छायो, रातो क्यान्डल बन्यो। साथीहरू, ब्याङ्किङ सेक्टरलाई हेर्दाखेरिमा आज 19वटा ब्याङ्कमा 19वटै ब्याङ्कहरूको वृद्धि रहेछ। यहाँ हेर्नुहोस् त, एडभान्समा 19वटै ब्याङ्कहरू चाहिँ वृद्धि हुने छन्। यो चाहिँ जुन चाहिँ 29.42 अङ्कको वृद्धि रहेछ, 2%को हो ब्याङ्किङ सेक्टरको वृद्धिमा। अब हेरौँ, आज चाहिँ 23.83 अङ्कको वृद्धि हुँदै गर्दाखेरिमा आज टप कमाउने कम्पनीहरू 176वटा कम्पनीहरू आज एडभान्समा रहे। त्यस्तै गरी 77वटा कम्पनीले गुमाएका छन् र 9वटा कम्पनीको कुनै पनि चेन्ज भएको छैन। र टप गेन गर्ने कम्पनीमा एसएबिबिएल, आरएसएमएल, एनएचपिसी, एचएफआइएन भनेको यो होटल फरेस्ट इन यो आजबाट चाहिँ कारोबारमा आएको, डिएचइएल यिनीहरू रहे। यसको 9% भन्दा माथि नै छन्। यसै भ्यू मोरमा गरेर हेरौँ। भ्यू मोरमा गरेर हेर्दाखेरिमा आज 14वटा कम्पनी चाहिँ 5% भन्दा बढी नै रह्यो। र आज अधिकांश हेर्दाखेरिमा एसएबिबिएल, साल्पा विकास ब्याङ्क लिमिटेड यो नयाँ स्टक्स हो, आरएसएमएल पनि नयाँ स्टक्स हो, भर्खर लिस्टेड भएका कारोबार भएका यी सर्किट लाग्ने नै भए। एनएचपिसीको पनि सर्किट लेभलमै आएर बन्द भयो, आज 9.97%मा बन्द भयो। एचएफआइएन भनेको होटल फरेस्ट इन लिमिटेड चाहिँ यो आज चाहिँ आजबाट कारोबार भएको हो, यसको त सर्किट लागेर नै भयो। त्यस्तै डिएचएल भनेको धरमखोला हाइड्रो पावर, अधिकांश वृद्धि हुने हाइड्रो पावर सेक्टरकै चाहिँ बढिराखेका छन्। हेर्नुहोस्, यो लिस्टमा फर्स्ट लिस्टमा जति छ सबै हाइड्रो पावर हो, यी नयाँ लिस्टेड कम्पनीहरू बाहेकका। त्यस्तै दोस्रो पेजमा हेऱ्यो भने पनि सिक्लेस हाइड्रो पावर नै भयो, केबिएल कुमारी ब्याङ्क लिमिटेड रह्यो, 5% भन्दा बढीको वृद्धि छ। एससिएफ सिद्धार्थ इक्विटी फन्ड यो म्युचुअल फन्ड भयो। त्यसो हुर्जा हाइड्रो पावर भयो, एमकेएचसी हाइड्रो पावर भयो, मायाखोला हाइड्रो पावर, यो एचबिएल भनेको हिमालयन ब्याङ्क लिमिटेडको हो, अनि एचएचएल भनेको पनि हिमालयन हाइड्रो पावर। त्यसै अधिकांश चाहिँ हाइड्रो पावरमै आज वृद्धि देखिएको छ। हाइड्रो पावर सेक्टरका कम मूल्यका अधिकांश स्टक्सहरू वृद्धि छन्। टपमा त ब्याङ्किङ सेक्टरकै परिगयो। त्यस्तै टप लुज गर्ने कम्पनीमा हेर्ने हो भने चाहिँ केएसवाई यो म्युचुअल फन्ड हो, लुज गर्नेमा म्युचुअल फन्डहरू छन् यी माथिका दुईटा। टिबिसिएल भनेको त्रिशुली जलविद्युत कम्पनी हो, एकेजेसिएल, केपिएसिएल यी अगाडिबाट बढेका कम्पनीहरूमा यो लुज हुनु चाहिँ करेक्सन आउनु स्वाभाविक रूपमा लिन सकिन्छ। त्यस्तै टप टर्नओभरमा हेर्दाखेरिमा एनएचपिसीको टप टर्नओभर नै छ, एचआइडिसिएलको प्रमोटर त्यो पनि टर्नओभरमा छ, केबिएल, एसडिएचपिसी, बिएचएल। त्यस्तै टप भोल्युममा चाहिँ एचआइडिसिएल प्रमोटर, एनएचपिसी, केबिएल, एचडिएचपिसी, एसएचएल यो शिवश्री हाइड्रो पावरको पनि टप टर्नओभरमै छ। एनएचपिसी टप ट्रान्जेक्सनमा एनएचपिसी नै छ, बिएचएल बलेफी हाइड्रो पावर, एसएचएल यो शिवश्री हाइड्रो पावर, एचडिएचपिसी, एलइसी छ। र त्यसै गरी आज मार्केटको समराइज गर्ने हो भने चाहिँ आज मार्केटमा कति 335वटा कम्पनीको कारोबार भयो। यो भनेको 1,30,015 पटकको कारोबारमा 4,16,86,405वटा किताको कारोबार हुँदाखेरिमा आज 14 अर्ब 55 करोड बढीको चाहिँ टर्नओभर भएर रहेको। अब भने म तपाईँहरूलाई अगाडि भनेअनुसार चाहिँ नेप्सेलाई टेक्निकल एनालाइसिसका आधारमा एनालाइसिस गरेर मैले यहाँ समक्ष देखाउने प्रयास गर्छु। साथीहरू, अब तपाईँहरू समक्ष मैले नेप्सेलाई विभिन्न टाइम फ्रेममा विभिन्न इन्डिकेटरहरू, महत्त्वपूर्ण इन्डिकेटरहरू लगाएर टेक्निकल एनालाइसिस गरेर देखाउने छु। आउनुहोस्, अब सुरुमा प्राइस एक्सनका आधारमा हेरौँ। प्राइस एक्सनका आधारमा हेर्दा जुन नेप्से निर्वाचन पछाडिको पहिलो दिन भनेको जुन सोमबार रहेको थियो, सोमबार नेप्से कारोबार हुँदा 3 पटक चाहिँ सर्किट ब्रेकर लागेर पोजिटिभ सर्किट सहित नेप्से बन्द भएको थियो। सोमबार रेगुलर सेसनमा जम्मा जम्मी टाइम गर्ने हो भने 2 मिनट पनि कारोबार हुन पाएको थिएन, जसको कारणले गर्दा लगानीकर्ताहरूले किन्ने इच्छा हो भने किन्न पनि पाएका थिएनन्, त्यसपछि बिक्री गर्ने इच्छा हो भने बिक्री गर्न पनि पाएका थिएनन्। यो अवस्थामा सर्किट लाग्दाखेरिमा 6% सर्किट लाग्न बन्द भइराख्दाखेरिमा अधिकांश स्टक्सहरू बढेका थिए। त्यो अवस्थामा 2 दिन रातो क्यान्डल बन्नु भनेको स्वाभाविक रूपमा लिन सकिन्छ। त्यस पछाडि मङ्गलबारमा अलिकति तलपट्टि लामो बाती बनाएको थियो। लामो बाती बनाउँदाखेरिमा यसमा फेरि बायरहरू आएका हुन् कि भन्ने पनि देखिन्थ्यो। हुँदाहुँदै पनि यो सर्किट लाग्ने स्टक्सहरू प्रफिट बुक गर्ने सेलरहरू पनि आउँदाखेरिमा सेलरहरूको पनि प्रेसर त्यत्तिकै देखिँदाखेरिमा फेरि अन्तिममा के भयो, रातै क्यान्डल बन्यो अनि 32 अङ्कको गिरावट भयो मङ्गलबार। त्यसै गरी अझै पनि बुधबार हिजोको दिनमा हेर्दाखेरि पनि फेरि के देखियो भन्दा अझै पनि वृद्धि भएको प्रफिट भएका स्टक्सहरूको प्रफिट बुक गर्नेहरूको मनस्थितिको कारणले गर्दा पनि त्यो स्वाभाविकै हो। प्रफिट भएपछि जसले पनि के हुन्छ, प्रफिट बुक गर्न खोजिन्छ। त्यस कारणले गर्दा सेलरहरू त्यहाँ अलिकति सक्रिय भएको देखियो। त्यसपछि बुधबारको दिन पनि रातै क्यान्डल बन्यो। बुधबारको दिन 46.78 अङ्कको गिरावट रह्यो बुधबारको दिन। र अब चाहिँ आज भने फेरि राम्रैसँग 2 दिन गिरावट भयो भने पनि फेरि त्यस पछाडि के भएको छ त, आज तल लोवर स्याडो सहित आज चाहिँ ग्रिन क्यान्डल बन्यो, जुन 23.9 अङ्कको वृद्धि रह्यो। आज लोवर स्याडो पनि छ। लोवर स्याडोले चाहिँ के पनि देखाउँछ भने यहाँ बायरहरू आज सक्रिय भएको भन्ने देखिन्छ। अब यो दुईटा रातो क्यान्डलको आधारमा हामीले हेर्दाखेरिमा जुन प्रफिट बुक गर्ने क्रम सकिएको हो कि जस्तो पनि देखिन्छ। त्यस कारणले गर्दा पनि अब आजको हरियो क्यान्डल र तल लोवर स्याडो अलि ठुलो बनाएको कारणले गर्दा पनि अब चाहिँ आउने दिनमा फेरि बजार माथि जान्छ भनेर त्यो प्राइस एक्सनका आधारमा हामीले अनुमान गर्न सकिन्छ।
र आज भोल्युम पनि हिजोको भोल्युमभन्दा धेरै आएको छ हरियो क्यान्डलभन्दा। भोल्युमलाई हेर्दै गर्दाखेरिमा पहिलो कारोबार दिन भनेको निर्वाचन पछाडिको पहिलो कारोबार दिन किन्न बेच्न नपाएकोले दोस्रो कारोबार दिन राम्रो भोल्युम आएको थियो, 21 अर्ब बढीको भोल्युममा आएको थियो। त्यो भोल्युममा एउटा प्रफिट बुक गर्ने लगानीकर्ताहरूले प्रफिट बुक गरे पनि त्यहाँ बायरहरूको पनि आकर्षण भएको देखिन्छ। किन भन्दाखेरिमा अहिले यो रासपाले पाएको एउटा दुई तिहाईको नजिक भनौँ स्पष्ट बहुमतको सरकार बन्दैछ। यस कारणले गर्दा पनि लगानीकर्ताहरूमा अलिकति विश्वास जागेको, अलिकति बजारसँग चाहिँ पोजिटिभ भएको भन्ने कुरा देखिन्छ। त्यसैले यो सेलरहरू प्रफिट बुक गर्ने सँगसँगै बायरहरू पनि सक्रिय नै भएको देखिन्छ। त्यो दिन चाहिँ के छ त लोवर स्याडो पनि बनेको छ। लोवर स्याडो कसरी बन्ने हो भने सेलरले जब प्राइस तल झारिदिन्छन् नि त्यसपछि बायर आउँछन्, त्यो बायरले उचालेर माथि लैदिने हो, त्यस कारणले लोवर स्याडो बन्ने हो। त्यस पछाडि बुधबारको दिन फेरि यहाँ बायर धेरै आएपछि तलतिर नझर्नु पर्ने हो त भन्ने हुन्छ र पनि अलिकति बजारमा मान्छेहरूले किन घटाएर किन्ने प्रवृत्ति हुन्छ, किनभने कम मूल्यमा प्रवृत्ति हुन्छ। त्यस पछाडि बुधबारको दिन भनेको एउटा बजार भनेको नेचुरल रूपमा खेलिराखेको थियो। त्यो अवस्थामा अलिकति रातो क्यान्डल पनि बन्यो, तल भोल्युम चाहिँ कम आयो भनेको घट्दाखेरिमा बेच्ने त्यति बेच्न नचाहेको भन्ने चाहिँ देखिन्छ। त्यस कारणले गर्दा पनि बुधबारको दिन भोल्युम कम आएको रातो क्यान्डल आउँदाखेरिमा। आज जब फेरि अलिकति हरियो क्यान्डल बनेको छ, फेरि बायरहरू त आउने नै भए अनि सेलरहरू पनि हरियो क्यान्डल बढेको बेलामा चाहिँ आफ्नो स्टक्सहरू हेरेर अलिकति बेच्न चाहिँ बढेको मूल्यमा चाहिँ अलिकति भोल्युमले साथ दिएछ बढ्दाखेरिमा भन्ने देखिन्छ यहाँनिर यसरी हेर्दा। र आज चाहिँ लोवर स्याडो पनि छ। आज हेर्दाखेरिमा हाई भनेको चाहिँ 2830सम्म पनि पुगेको थियो। फेरि आज यो सपोर्टलाई हेर्दाखेरि पनि, सपोर्ट रेजिस्टेन्सलाई हेर्दा पनि आज महत्त्वपूर्ण रेजिस्टेन्समा पनि छ। आज चाहिँ कसरी महत्त्वपूर्ण रेजिस्टेन्स छ भन्दाखेरिमा जुन यो थियो 2780को एरिया थियो, एउटा महत्त्वपूर्ण रेजिस्टेन्स एरिया थियो। यही एरियालाई रिटेस्ट गरेर भनेको सपोर्ट बनाएर पहिलाको रेजिस्टेन्सलाई सपोर्ट बनाएर अहिले माथि फर्कने प्रयास गरेको देखिन्छ। यो डेली टाइम फ्रेमको आधारमा चाहिँ यसलाई प्राइस एक्सनका आधारमा विश्लेषण गर्दा आज यो देखियो। साथीहरू, मैले पहिला तपाईँहरूलाई यही डेली टाइम फ्रेममै पहिला अब मुभिङ एभरेज लगाउँछु। 9 दिनको मुभिङ एभरेज लगाउँदाखेरिमा घन्टाको टाइम फ्रेम 9 दिनको मुभिङ एभरेज त माथितिरै छ, एउटा पुरानो रेजिस्टेन्स एरियालाई पनि सपोर्ट बनाएर माथितिर गएको छ। यस कारणले गर्दा पनि के देखिन्छ भने बजार माथितिर जाने पोजिटिभ एरियामै छ भनेर मुभिङ एभरेजले को सङ्केतकोलाई हामीले यसरी लिन सकिन्छ। माथि नै छ, जब यो 9 दिनको मुभिङ एभरेजभन्दा माथि हुन्छ तब त बजार माथि नै जाने चाहिँ टेक्निकल एनालाइसिसको आधारमा हामीले त्यो अनुमान लगाउन सकिन्छ। अब त्यसै गरी यदि बोलिङ्गर ब्यान्डलाई हेर्ने हो भने निर्वाचन पछाडिको पहिलो कारोबार दिन भनेको सोमबार बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई ठेलेर माथि नै गएर अप्पर ब्यान्ड र ब्यान्डभन्दा माथि गएर ओभर बट भएर बसेको थियो। अनि दोस्रो दिन पनि फेरि ओभर बट नै माथि रातो क्यान्डल बनाएर बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि नै थियो। एउटा बोलिङ्गर ब्यान्डको भित्रतिर बोलिङ्गर ब्यान्डको भित्रपट्टि प्रवेश गर्ने प्रयास गरे पनि फेरि माथि नै गएर क्लोजिङ दिएको थियो, ओभर बटकै एरियामा थियो। तर फेरि हिजो फेरि अलि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमै छ र अहिले पनि आज हेर्दा बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डकै माथि नै छ। यसले फेरि धकेल्दै माथि नै जाने सम्भावना पनि त्यत्तिकै हुन्छ। र आजको लागि बोलिङ्गर ब्यान्ड हेर्दा यदि मिडल ब्यान्डसम्म आउँदैन नि हामी फेरि त्यो चिन्ता गर्नुपर्ने अवस्था हुँदैन। र अब यसलाई अब आरएसआई लगाएर हेऱ्यौँ भने आरएसआई पनि के छ, पछिल्ला दुई दिनमा तलतिर आउने प्रयास गरे पनि भने गरेर आज फेरि माथितिर जाने प्रयास गरेको छ। पछिल्ला दुई दिनमा भनेको सोमबारको दिन अत्याधिक बढेको आरएसआई भनेको 6%को सर्किट ब्रेकरै लागेको हो तिनवटा स्टेप गरेर। त्यो दुई दिन चाहिँ आरएसआई तल आउनु भनेको रातो क्यान्डल बनाउनु स्वाभाविकै हो। र फेरि आज अलिकति माथितिर जाने प्रयास अनि स्ट्रेन्थ चाहिँ अलिकति बाउन्स ब्याक हुन लागेको हो कि जस्तो देखिएछ। यो 65को एरियाबाट लगभग 65 होइन रहेछ साथीहरू, यो 62को एरियाबाट फेरि सपोर्ट बनाएर आरएसआई माथितिर फर्किन लागेको देखिन्छ। समग्रमा आरएसआई पोजिटिभ जोनमै छ भनेको 50 भन्दा माथिको एरिया छ, बुल एरियातिरै छ। अझै पनि आरएसआई माथितिर फर्केर जाने सम्भावना पनि हामीले उत्तिकै लिन सकिन्छ आरएसआईका आधारमा हेर्दा। अब त्यसै गरी अब म्याग्डीलाई आधार बनाउने हो भने म्याग्डी पनि के भएको छ भन्दा यो पहिला चाहिँ नेगेटिभ जोनतिर यो भनेको जिरो लाइनभन्दा तलतिरै म्याग्डीले बाई सिग्नल दिएको हो। त्यो बाई सिग्नल चाहिँ अहिलेसम्म भ्यालिड नै छ र कडा कडा यो गाडा गाडा हरियो कलरको क्यान्डलहरू सरी हिस्टोग्रामहरू बनाउँदै माथि गयो भने पनि गएको थियो। र फेरि पछि हिजो र अस्तिको दिनमा अलिकति लाइट कलरको हिस्टोग्राम बनाएर बसे पनि र बराबरै छ, हिस्टोग्रामहरू त्यही एरियामा छ, अलि लाइट त हुन खोजेको छ र पनि समग्रमा यो पोजिटिभ एरियातिर छ। लाइट कलर भए पनि यो मङ्गलबारको ग्रिन गाढा ग्रिन हिस्टोग्राम थियो, त्यही एरियामा लाइट भए पनि त्यही एरियाको लगभग छ। अब यसले अझ फेरि बाक्लो पनि हुँदै गएर फेरि माथितिर जाने सम्भावना पनि त्यत्तिकै हुन्छ। यो म्याग्डीको आधारमा हेर्दाखेरिमा समग्र म्याग्डीमा बाई सिग्नल थियो, त्यो बाई सिग्नल भ्यालिड नै छ साथीहरू। अब भने म तपाईँहरू समक्ष चाहिँ विभिन्न टाइम फ्रेममा यो प्राइसलाई म देखाउन चाहन्छु यहाँहरूलाई कस्तो छ। अब यो चाहिँ अहिले त हामीले यो हेऱ्यौँ, यो डेली टाइम फ्रेममा हेरिएको छ। मैले अब डेली टाइम फ्रेमको सट्टामा अब मैले यहाँ तपाईँहरूलाई आवरली टाइम फ्रेम लगाएँ। यो एक घन्टाको टाइम फ्रेमको मैले लगाएँ। एक घन्टाको टाइम फ्रेममा लगाउँदा यो आजको चारवटा क्यान्डल बन्ने भए आजको चारवटा क्यान्डलमा निरन्तर हरियो क्यान्डल बनेको छ र अन्तिम क्लोजिङमा चाहिँ रातो क्यान्डल बनाए पनि अलिकति तलपट्टि चाहिँ अलिकति इन्डिसेन्ट टाइपको बनाएको छ, डोजी स्टाइलको बनाएको छ अन्तिम आवरमा। समग्रमा पछाडिपट्टि यो आवरली टाइम फ्रेममा हेर्दाखेरि पछाडिपट्टि यो जुन तिनवटा क्यान्डल यसरी बनाएको छ यिनीहरू बुलिस छ, यस कारणले बजार छोटो टाइम फ्रेममा पनि माथिरै जान लागेको भन्ने देखिन्छ। र यदि हामीले आवरली टाइम फ्रेममा 9 दिनको मुभिङ एभरेज लगायौँ, 9 दिनको मुभिङ एभरेज लगाउँदाखेरिमा यसलाई सेल सिग्नल त दिइसकेको थियो, फेरि आजकै चाहिँ चारवटा क्यान्डलकै आधारमा फेरि 9 दिनको एमएलाई काटेर माथितिर गएर माथि नै सस्टेन भएको कारणले गर्दा यसले पोजिटिभै नै देखाउँछ। यो चाहिँ आवरली टाइम फ्रेममा हो साथीहरू है। आवरली टाइम फ्रेममा पनि अझ यसलाई छोटो टाइम फ्रेममा लगायो भने तलपट्टिको क्यान्डलमा यो बाती देखाएको कारणले गर्दा फेरि यो छोटो अझै यसलाई 5 मिनट 10 मिनटको टाइम फ्रेममा लगाउने तलपट्टि के छ हरियो हरियो क्यान्डल बन्दै माथितिरै गएको देख्न सकिन्छ। यो चाहिँ 9 दिनले पनि यसलाई भ्यालिड नै देखाएको छ साथीहरू। समग्रमा बजार पोजिटिभ नै छ। अब हामीले विकली टाइम फ्रेममा लगाउँ। विकली टाइम फ्रेममा के छ त, हामीले डेलीमा पनि हेरियो प्राइसलाई चाहिँ, अनि विकलीमा लगाउँदाखेरिमा साथीहरू विकलीमा अप्पर स्याडो छ, अलिकति सेलिङ आएको जस्तो देखिन्छ। यो भनेको चाहिँ यो निर्वाचन पछाडिको पहिलो कारोबार दिनमा जुन 6%को 3 पटक सर्किट ब्रेकर लागेर 6%को वृद्धि भएको थियो, त्यो वृद्धिमा आएको सेलरहरूको प्रेसरको कारणले गर्दा अप्पर स्याडो बनेको हो यहाँनिर हो। र विकली टाइम फ्रेममा पनि यो 9 दिनको 9 पिरियडको चाहिँ यो मुभिङ एभरेज भन्दा क्यान्डल माथितिर सस्टेन नै छ। यो अप्पर स्याडो भए तापनि यो के भने हामीले यसलाई यसरी बुझ्नुपर्छ, यो जुन पछिल्लो सोमबारको तिनचोटिको ब्रेकर पछाडि लागेको सब 6% प्रतिशतको वृद्धिमा आएको यो प्रफिट बुकको कारणले गर्दाखेरि पनि अप्पर स्याडो बनेको हो साथीहरू। समग्रमा हामीले विकली टाइम फ्रेमलाई पनि हामीले पोजिटिभ छ बजार भनेर लिन सकिन्छ साथीहरू। अब कहिलेकाहीँ के हुन्छ भन्दा हामीले टेक्निकल इन्डिकेटरहरूले अहिले त सब लगभग कति छ, हामीले इन्डिभिजुअल स्टक्समा पनि त्यसै गरी हेर्न पर्यो, पोजिटिभ सङ्केत देखाएको छ। कहिलेकाहीँ नेगेटिभ सङ्केत देखायो भने नि मास सेन्टिमेन्ट भनेको अहिले देशको सिनारियोसँग पनि हुन्छ। अहिले नेपाल हाम्रो देशले चाहिँ भर्खरै चाहिँ एउटा बलियो सरकारको संरचना पाएको छ। अब यो राष्ट्र आरएसपी जुन घन्टीले चाहिँ अत्याधिक बहुमत सहित चाहिँ 182 सिट ल्याएर चाहिँ बलियो सिट, अब 2 सिट हुने हो भने चाहिँ अब दुई तिहाईकै सरकार हुन्छ। अब 2 सिटको कमी छ। अब कुनै त्यस्तो भयो भने संविधानहरू संशोधन गर्न पनि सक्ने पर्ने पाउने पनि अवस्था हुन्छ, संविधान संशोधन गर्ने अवस्था पनि हुन्छ। त्यस कारणले गर्दा 5 वर्षको लागि सरकार ढुक्कै छ। त्यस कारणले गर्दा नेपालको बजार अलिकति पोजिटिभ सेन्टिमेन्टमै देखिन्छ। लगानीकर्ताहरूको बजारप्रतिको धारणा चाहिँ एकदम पोजिटिभ सकारात्मक भएर रहन्छ भन्ने कुरा रहन्छ। र त्यसैमाथि बजारमा ठुलो लिक्विडिटी, राष्ट्र ब्याङ्कसँग भएको लिक्विडिटी ब्याङ्किङ सिस्टमबाट चाहिँ फेरि सेयर बजारमै आउनेवाला पनि छ। यस कारणले गर्दा पनि मास सेन्टिमेन्ट पोजिटिभ नै छ। तपाईँहरूको आफ्नो इन्डिभिजुअल स्टक्सहरू कुनै घटाएछन् भने पनि तपाईँहरू आत्तिनु पर्ने अवस्था हुँदैन भन्न चाहन्छु साथीहरू। हुन त अलिकति अन्तर्राष्ट्रिय अवस्थामा हेर्दाखेरिमा जुन मिडल इस्टमा अलिकति भएको द्वन्द्वको कारणले गर्दा त्यसको आर्थिक अवस्थामा, आर्थिक चपेटामा नेपाल पनि अछुतो होला भन्न सकिँदैन, किनभने त्यसको प्रभाव परिसकेको छ। पेट्रोलियम हाहाकारहरू र अन्तर्राष्ट्रिय सेयर बजार पनि असर त परेकै हुन्छ। र पनि नेपालको सेयर बजार हेर्दाखेरिमा धेरै पोजिटिभ भाइबहरू छ। इन्डिकेटरहरूले पनि यस्तो धेरै देखिएको छ, इन्डिकेटरहरूले पोजिटिभ सङ्केतहरू बनेको छ र एकदम लगानीकर्ताहरूको बजारप्रतिको यो जुन छ धारणा छ एकदम सकारात्मक भएर आएको छ। तपाईँहरूको आफ्नो स्टक्सहरू इन्डिभिजुअली कुनै घटेको छन् भने पनि आत्तिनु पर्ने अवस्था छैन। यो रह्यो आजको यो टेक्निकल एनालाइसिस साथीहरू, म आज भने तपाईँहरू समक्ष चाहिँ यो एनालाइसिसबाट छुट्ने प्रयास गर्दछु। तपाईँहरूले यो मेरो भिडियोलाई सब्सक्राइब गर्नुभएको छ भने गर्नुहोला र आगामी दिनमा पनि मैले फेरि महत्त्वपूर्ण समय समय अनुकूल अनुसार चाहिँ फेरि भिडियोहरू अपडेटहरू लिएर आउने नै छु। भन्दा अहिले म यहाँ समक्ष चाहिँ बिदा हुन चाहन्छु। पुनः यहाँहरूलाई रिक्वेस्ट, मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नछुट्नुहोला भन्दै तपाईँहरूको आफ्नो स्टक्सहरू पनि कमेन्टमा लेख्नुहोस्। अवश्य पनि म तपाईँहरूको स्टक्सलाईहरू समेटेर फेरि एनालाइसिस गरेर स्टक्सको अवस्थाहरू पनि म लेख्ने प्रयास गर्नेछु। अहिले पनि म यहाँ समक्ष बिदा हुन चाहन्छु। यहाँहरूको समय शुभ रहोस्, पोर्टफोलियो हरियाली रहोस्। बिदा हुन्छु। Bye bye, have a good time.